काठे पुगी आइसक्यो, आउने भयो ल साथीहरू, घुमी घुमी आफू गरेको पनि लाउनु न।
यसरी खानुपर्छ।
आमा मेरो थुकै निस्कियो। Welcome back my new video. र न्यू भिडियोको साथमा
यहाँको पछाडि बाटो
नयाँ मान्छेहरू पनि छन् र नयाँ ठाउँ पनि छ। एकदमै हेर्नुहोस् होला, ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ खर्चु घारीहरू। र अझ के कस्तो भिडियो भन्ने त तपाईँले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला गाइसहरू। आज कहाँ गइँदैछ भन्दा कोही छाता ओरेर होइन हिँडिरहेछन्, बाटोमा छन्। टोलीहरू चाहिँ टन्नै नै छ है, झन्डै 60-70 जनाको गट्ठाइ छौँ, तर अगाडि पछाडि भएको कारणले गर्दा यहाँ चाहिँ लास्टै डरपुकहरू छन्। अनि हिँडिरहेको छौँ। यता बाघ भालु टन्नै लाग्छ, त्यही कारणले कम्पाउन्डतिर आएछु है भिडियो बनाइ बनाइ है साथीहरू।
हामी त एउटा देब्रे हात डन हो, हामी डन।
ल साथीहरू, अब के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँदैन जानेछु गाइस। साथीहरू हामी चाहिँ अहिले धोत्रे भन्ने ठाउँमा आइपुग्यो। पछाडि छन् अगाडि छन् टोलीहरू र हामी चाहिँ गरिब पर्यो, के गर्नु, छाताहरू पनि छैन। उता त मास्टरनी पऱ्यो हो, मास्टरनीहरू यता नि गरिब म जस्तै रहेछ, छाता नहुने मान्छे,
हाम्रो त छैन छाता, के गर्नु, कसले किनिदिन्छ नि छेमा। अब लौरे लाग्नु भने हाइटेले पुग्दैन।
छाता नभएर
बनाएर त्यही भिडियोको यिनीहरूको चाहिँ छ छाता, पनि झर्दैन।
हो। त्यही भएर भिडियो धेरै हेरिदिनु होला। प्लास्टिक पनि दिएन र त मैले त धोक्रो मागेँ पनि त दिएन नि त, बर सर ओरेर भए पनि हिँड्नु भनेको नि दिएन, अब के गर्नु त्यसो। साथीहरू हामी चाहिँ अहिले हिँड्दा हिँड्दा धेरै यात्रा भइसक्यो होइन। अनि जङ्गल त्यो छाता हेरौँ न, यहाँ छाता पछाडि छन् छाता। बाटो अल्मलिएको अवस्था, हिँड्दा हिँड्दै गोरेटो गल्ली ठुलो पानी परेर हो क्या यो जुगाड त मेरो पनि छ, यी तपाईँहरूको मात्रै होइन।
लामो भएर
जुत्ता फाटेर यी हेरौँ न, साह्रै गरिब भयो। कसैले यसो स्पोन्सर गरेर 2-4 हजारको जुत्ता किन्ने पो हुन्थ्यो। हिँड्नु अनि यता मामा नि आउँदै हुनुहुन्छ, बाजे लाउनु है।
पछाडि कुद्दिएर त
लु बाटो चाहिँ खतरा छ आमा, तर खतरा देख्दो रहेछ दृश्य पनि यहाँ, भ्यू कै यहाँको खतरा देखिँदो रहेछ।
भ्लग बनाउनु पर्छ त, त्यो पाखा निस्केर बनाउनुहुन्छ।
कसले चाहिँ बनाएको नि त नि, हावामा मेरो कालो रहेछ जुत्ता फोहोर रहेछ भने। आमा एकदमै
के रहेछ?
यो हिँडेको निकालेको भिडियो हेरौँ न मलाई। हजुर यता पछाडि छन्, ल पछाडि अझै रिसाएन यहाँ चाहिँ मलाई निकालेनन् भनेर।
बुढीहरूलाई मसलाले बनाउँदा त यसो गरिरहेछ, तै बनाउनु जान्नुहुन्छ नि त।
ए चल्छ छाउन लाग्यो एकदमै। मभन्दा जेठो रुख पनि रहेछ, एकदमै बवाल ठाउँ छ यता। थकान थकान लाग्यो हिँड्दै। सेन्टर फुट भैँसीको छाला चपाएको चपाएको छन्।
चपाउँछु पनि। हजुर
आम्मामा सबै पाकेको स्याउ जस्तै भयो, रातो न रातो,
खाने हो यहाँ सबै निकाल्यो।
अब टमाटर जस्तै अझ हिँड्नै मिठो नै भयो।
टमाटर भयो त भरे गएर यो यति यति तरकारीमा
पानी परिरहेछ, मेरो नि हालत त त्यस्तै होला, रातो रातो नै
ए छैन, तपाईँ रातो रातो।
छैन। हामी नयाँ बाटो र नयाँ ठाउँ, नयाँ ठाउँ हिँड्दैमा हामी चाहिँ बाटो आउँदै यो ठाउँमा आएर हाम्रो चाहिँ बाटो कन्फ्युज भयो। जाने कता बाटो हो, यहाँबाट ढुङ्गे बाँस सुबा। आम्मामा म ढुङ्गे बाँस
फेरि खो बेला नभन्दा लामा हात हो नि बाबा। ए मुखो पुरै।
नग हामी चाहिँ खेमचुङ जाने त, खेमचुङको यात्रामा जाँदै गर्दा चाहिँ पहिला हाम्रो बाजेहरूले सिँगाबाट ढुङ्गे बाँस लानुहुन्थ्यो अरे भनेर के सूचना दिनुभयो। म हामी त हेर्दा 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 ल बल्ल हाम्रो डेस्टिनेसन चाहिँ त्यही होला भन्ने जस्तो लाग्यो, त्यही होला। बाफ्रे हाम्रो गन्तव्य हो त्यही पुग्ने हो,
ठुलो छ भन्छ।
खोइ त्यही होला नि त, नि के थाहा त अब। तिमीमा हाइवे रोड उँभो बारो हौ, भिडियोमा भनेको छुइनँ नि त। कस्तो दामी बादल निस्क्यो यार माथि ल।
हामी चाहिँ हाम्रो भिडियो
अब चाहिँ अलिअलि खुसी खुसी अलिअलि खुसी खुसी हुँदैछ नि तेर्सो बाटो आएर है, तेर्सो बाटो आएर खुसी भएको चाहिँ।
तिमीले तेल खाएको थियो किन यस्तो उदासँग
यो रोड मैले खनेको नि त, मैले टेन्डर हालेको थिएँ, टेन्डर मैले हालेँ नि त।
त्यही भएर बाटो बिर्सेर मान्छेले सोधिने रहेछ।
त
भन्दाखेरि किन नजान्नु त
आमामा म जङ्गल त कुन ठाउँ आइपुगेँ थाहा छैन।
त्यहाँ हामी कति यता छ होला
जुत्ता चाहिँ एउटै कम्पनीको रहेछ। आमा हाइट कसको अग्लो छ यहाँ कमेन्ट गर्नु त, चारजना मध्ये
हामी सबभन्दा होस्
अनि चारजना मध्येमा हाइट कसको अग्लो छ त्यो पनि कमेन्ट गर्नु। अनि जुत्ता तेरो तस्मा खुस्क्यो शान्ति छैन। घर पनि बवाल छ है, यस्तै घर मेरो एउटा भने कति हुन्थ्यो नि।
पनि भएन भने त
मास्टर नि हौ मास्टर नि, के कुरा गर्नु,
नदेखाउनु
विदेशीको गोजीमा 2 रुपियाँ छैन अहिले हेऱ्यो भने 2-5 रुपियाँ नदेखेको भएको नि त तपाईँले मलाई एउटा दोजा।
अनि डलर होला, त्यो रुपियाँको कुरा नगरौँ न, डलर
तिम्मामा छौँ कि यो चाहिँ मलाई मेरो बर्थडेमा उपहार दिएको क्या।
तिमामै छु भन्नु
अनि यो चेन बनाउनु चाहिँ कति खर्च लाग्छ यार। भोजपुरको तिम्मा स्कुल
ऊ त होइन रोड भनेको होइन, रोटी रोड रोडमा। पुग्नु आँट्यो त।
तिम्मा स्कुल साथीहरू। ल है त हल्का जुम गरेर देखाइदिन्छु त त्यो ठाउँमा पुग्नु भने ठाडा गरी। स्थापना चाहिँ कहिले रहेछ हौ? 2026 रहेछ यहाँ। थाहा भएन। ल त्यो ठाउँमै त पुग्नुपर्ने हामी चाहिँ। कस्तो हुँदैछ होइन हिँडेको मजा छ नि त, इन्जोय बवाल छ।
एकदम रमाइलो जाए।
ल ठिक छ हानौँ न। धेरै नै भयो, 4-5 घन्टाको हिँडाइपछि चाहिँ हामी यस्तोमा र त्यहाँनिर मलाई त्यहीँ उसले छेलिएको छ धेरै। अनि यता पनि बिसाइराखेको छौँ। अब हामी चाहिँ लगभग हेर्दा त नजिकै छ, अझै पनि हामीलाई सबैजना हुन्छ। सोल ल सोल ल
नमुना पुल्ली तरियो। बाई गएको ल।
गएको काठे पुलको।
All best, very good Suma.
ल thank you thank you. ल मलाई एक भिडियो बनाएको मार्फत एक फुटी आइसक्यो आउने भयो। ल त्यो घुमी घुमी आफून गरेको पनि लाउनु न।
यसरी खानुपर्छ
आमामामा मेरो थुकै निस्कियो।
त छैन र के खानु
आमामा ल यार म पनि खान्छु भयो
ए के हो
दियो यार यसले। ल thank you. पुल मामा नि राम्रो रहेछ त छिर्ने ठाउँ त, बाटो त यो कैदको रहेछ त। ल म पनि छिरिहालेँ यतै। ल पनि छिर्यो पुलको। अब हाम्रो चाहिँ अन्तिम खोला यो चाहिँ पिखुवा खोला हो।
के होला अरे यो चाहिँ तल हुन्छ
पिखुवा पिखुवा अघि कुन कुन पिखुवा खोला यही हो।
कति छ त नि अझै कति
आमामा तल खोला हेरौँ न, माछा पानीमा। अब पुल छिर्यो है, तिमी यता आउँदैछ है। ल पुल छिन्यो है, पुल छिन्यो। जिन्दगीमा नहिँडे जतिकै नगरौँ न यस्तो ब्याज छिन्दैन के मर्दौ न तिमीहरू। यो लामो अरे त्यो म त नि। आमामा मुनि खोला।
ए किन सबै त अब किर्तान।
हजुर हामी क्रिस्चियन हो बाजे, हामी सेवाकै लागि आएको बाजे खोटाङबाट। अब हाम्रो यात्रा उकालो, यो पुलको यात्रा।
दुईपट्टिबाट नपक्रे पो भुइँमा झर्छ।
एलिनाले पक्रेर हामीलाई बचायो अरे पुलमा।
कालो रहेछ नि त हौ फेरि यो त। यस्तो उच्च जानु भएको छैन अब।
बाटोको खोजी पुग्ने बेला एकदमै गाह्रो परेको छ सबैलाई। फुपाले त
तरकारी पकाउनु
यस्तो मर्की मर्की के फेरि बाटो होइन होला,
मेरो बुढीले लागि बल भन्नु अन्त
तेल गराउनु थाल्यो। पसिना त आमामा शान्तिको नाको टुपी टुपी
त्यो त के हो र नि,
यो उकालोले साथी हो त्यही होला बोल्ने मान्छे चाहिँ फेरि।
अलिक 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 छु र म भनिहाल्थेँ नि, बोल्नु अलिक आओस् त।
त्यही होला। ल साथीहरू बाई बाई। अब चाहिँ हामी आइपुग्यो हाम्रो तब्बियामा।
अब त्यहाँ गएको भेटघाटको भ्लग नै
त्यो कसरी चाहिँ देखिने दृश्यहरूलाई एकचोटि हेरिदिउँ ल, कस्तो हुँदो रहेछ। सर धेरै
नै
जय मसी दिपा, जय मसी। मैले भनेको नि त अघि। ल जय मसी। हामी त आयौँ है दिपा गुटुङटुङ। बस्ने ठाउँ त चौतारी। अब यस्तो हुँदैन अलि हुँदैन नि।
याद आइगयो बस्नु बस्नु।
ए हुन्छ, अब चाहिँ हामी आइपुग्नु लाग्यो। धेरै नै गलियो, बाइलरै भयो, कुखुरै भयो। अब हामी बाबाले फेरि अब चाहिँ माथितिरको भिडियो अब बनाइदियो होला, किनकि मलाई लाज लाग्छ त्यस्तो। अब यति नै होला, भएछ भने म थोरै मलाई जोडी नै हाल्नेछु, नत्र यति मेन गरेँ। आजको भिडियो के कस्तो लाग्यो कमेन्टहरू दिनु होला, प्रतिक्रिया दिनु होला, र नयाँ हुनुहुन्छ